नमस्कार सम्पूर्णमा, 22 वर्षको मेरो शिक्षण यात्राले तपाईँलाई नेपालको नक्सा सिकाउँदैछु। एसीको लागि सिधा होइन र डायगोनल पनि होइन र हल्का तल यसरी जानुहोला कि यसरी तल गइसकेपछि तपाईँले जुन माथिल्लो भाग भेग आउँछ फोक्सुन्डोभन्दा माथि, त्यसपछि हाम्रो मनास्लुपछि गणेश आउँछ, गणेशपछि अब हाम्रो लाङताङ आउँछ, लाङताङपछि अब डब्लुको सेपमा हुन्छ, डब्लुको सेपपछि हामी कोशी यसरी लेख्न सक्छौँ। तल जाने फेरि माथि जाने, अब फेरि हामी मेची नदीलाई छोडेर अब हामी फेरि यता लिम्पियाधुरा काली हुँदै हामी महाकालीमा जानेछौँ। महाकाली यसरी एउटा एङ्गलमा लेखिसकेपछि सिधा नझर्नु होला र हल्का माथि जाने र माथि जुन खाल्डो आएको छ मैले देखाएँ त्यो त्यहाँ पनि हल्का माथि जाने। त्यसपछि अब हामी चितवन राष्ट्रिय निकुञ्ज यहाँबाट सुरु हुन्छ भनेपछि हाम्रो यतापट्टि यो हाम्रो माथिल्लो भेगको तल यसरी चितवनको भाग सकिसकेपछि डब्लुको तल फेरि माथि जाने, त्यहाँ जनकपुर हुन्छ भने फेरि अब कोशीको बिचमा ठ्याक्क जुन भाग मिड पोइन्ट देखाएको छु त्यहाँ कोशी नदी हुन्छ। र समग्रमा यसरी नेपालको नक्सा लेखिसकेपछि हामीलाई हल्का नमिलेको भागमा हामी हल्का मोडिफाई गर्न सक्छौँ र त्यसपछि यता उता हाम्रो भेगमा पनि नमिलेको भाग हामी लिम्पियाधुरा अपी नेपालतिर मिलाउन सक्छौँ। र यदि तपाईँ फ्री ह्यान्डमा लेख्नुहुन्छ भने यति राम्रो नेपालको नक्सा बन्छ भने बक्स मेथडमा लेख्नुहुन्छ भने नेपालभित्रको भाग मेट्नु होला। 22 वर्षको शिक्षण यात्रा तपाईँको साथमा एसीका भाइ बहिनीहरूको लागि यो नेपालको नक्सा कसरी लेख्ने भन्ने कुरामा तपाईँ समक्ष सहयोगको मागेको अवसरमा भनौँ अथवा तपाईँको निवेदनलाई मैले सहर्ष स्वीकार गर्दै तपाईँलाई भन्दैछु, नेपालको नक्सा यसरी 77 सालको ज्येष्ठ 7 गते नेपाल गभर्मेन्टले जारी गरेको नेपालको नक्सा हो। अब कसरी लेख्ने तपाईँ समक्ष कम्तीमा पनि 22 पेज तपाईँ समक्ष यसरी देखाउँदैछु यसरी लेख्ने भनेर। र सँगसँगै सबभन्दा पहिले त तपाईँले के गर्नुपर्छ भन्दा यो एक नम्बर भनिरहँदाखेरि सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै एसीको भाइ बहिनीहरूको लागि अल the best भन्दै यो जुन नम्बर यो मैले यसरी यो धर्को तानेको छु यो पोइन्ट जुन लिम्पियाधुरा कालापानीसँगैको यो 1 नम्बरमा यो पोइन्टमा यो पोइन्ट लेख्नुहोला। त्यसपछि नम्बर 2 को हकमा, त्यसपछि नम्बर 3 नम्बर 2 को हकमा यतापट्टि हाम्रो फोक्सुन्दोभन्दा माथि अथवा भनौँ मुस्ताङतिरसम्मको हो भनेपछि 3 नम्बरको जुन हाम्रो यो 3 नम्बर लेखेको भाग तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि 3 नम्बर भनेपछि तपाईँले के बुझ्न आवश्यक छ भन्दा यहाँ गणेश आउँछ, त्यसै गरी मनास्लु आउँछ र यो 4 नम्बरको जुन पहिलो धर्को छ यहाँ यसको लाङताङको मुनि काठमाडौँ पर्छ र 4 नम्बर डब्लुको सेपमा, त्यसपछि 5 नम्बर यसै एवं प्रकारले, त्यसपछि 6 नम्बरपछि अनि 7 नम्बरको हकमा 5 र 7 5बाट 5 अक्षर लेखेकोबाट 7 सिधा लेख्दाखेरि हाम्रो कोशी नदी पर्छ भने 7बाट डाइरेक्ट अब 8मा जानु पर्दाखेरि लिम्पियाधुरादेखि तल महाकालीसम्म, त्यसपछि 9 नम्बर, 9 नम्बरको हकमा 9सँगै लेखेको माथि गएको भाग, त्यसपछि 10 नम्बरको हकमा जुन माथिल्लो यो 2 नम्बर छ 2बाट सिधा तल आउने, त्यहाँबाट अनि फेरि माथि जान्छ र फेरि यो नम्बर 3 जुन छ नम्बर 3को जुन माथि उठेको भाग जसलाई हामी गणेश हिमाल भन्छौँ त्यहाँसम्म जाने। त्यसपछि 11 नम्बर जाँदाखेरि हामी डब्लुको मुनिसम्म माथि जुन 4 नम्बरमा डब्लु जस्तो सेप छ त्यहाँ गौरीशङ्कर हिमाल, त्यसको मुनिसम्म जाने, माथि उठेको भागसँगै यतापट्टि जनकपुर आउँछ। यति भनिसकेपछि तपाईँको नेपालको नक्सा यस्तो बन्छ। हुन त अब ठ्याक्क कसैले लेख्न सक्दैन, यसरी नै लेख्न सकिँदैन, तैपनि हामीले सकभर ट्राई गर्ने हो। र यस पश्चात हाम्रो काम के हुन्छ भन्दा यदि कुनै प्रदेशको बारे आयो भने सबभन्दा पहिले तपाईँले 1 नम्बर यसरी जुन नम्बर 1 राखेको छु डब्लुबाट तलसम्म तान्नु होला। यति तानिसकेपछि जुन यो भाग छ नम्बर 2 को जुन मैले यो करिब करिब यो स्क्रिनको बिचमा छ यहाँबाट सुरु गरेर यता हाम्रो कोशी नदीसम्मको भागलाई मधेस प्रदेश भनिन्छ भने जब अब हामी नम्बर 3 अन्तर्गत 3 भनेपछि अब हामी ठ्याक्क 1 नम्बर कोशी भयो, नम्बर 2 मधेस भयो भने 3 नम्बर हाम्रो बागमती भयो भनेपछि यो जुन हाम्रो गणेश हिमालबाट सुरु गरेर यतापट्टि हाम्रो चितवन राष्ट्रिय निकुञ्जसम्म यदि यो मैले जुन स्क्रिन चलाइरहेको छु त्यहाँसम्म गयो भने तपाईँको हामी सबैको बागमती प्रदेश बन्छ भने अब 4 नम्बरको हकमा अलिकति फरक गरी भनेको छु तपाईँलाई। 4 नम्बर भनेर तपाईँले खासमा गण्डकी हो, खासमा गण्डकी नभनिकन 4 नम्बरको हकमा सुदूरपश्चिम पहिला जस्तो थियो त्यही नै हो। यो पोइन्टबाट जुन हाम्रो यो अपिसैपाल छ त्यो ठाउँबाट सुरु भएर नाक जस्तो आउने गरी तल सिधा यसरी तान्नु होला, त्यो सुदूरपश्चिम बन्छ भने। अब यति गरिसकेपछि यो 4 पछि जुन 5 नम्बर लेखेँ मैले, 5 नम्बरभन्दा अगाडि नै माथि यो खासमा यो फोक्सुन्दो राष्ट्रिय निकुञ्जबाटै तल तान्नुपर्ने हो। जस 5 6 5 नम्बर छ, 6 नम्बर छ र 5 र 6 को जुन माथि रेखा छ त्यो रेखा भनेको त्यो यो तिनवटा लाइन 5 6 र माथिको लाइन लेख्ने बित्तिकै तिनवटा प्रदेश बन्छ। अर्थात् यो तिनसँगैको गण्डकी प्रोभिन्स हो भने गोरख हिमाल लेखेको भाग हाम्रो कर्णाली हो भने तल्लोको भाग लुम्बिनी हो। यसरी 7 प्रदेश पनि तपाईँ लेख्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ। र एक्जामको हकमा यसरी लेख्नुहोला, जस्तो कि गोरख हिमाल माथि कपास उत्पादन क्षेत्र यसरी चितवन राष्ट्रिय निकुञ्ज सानो मात्र लेख्नुहोला। हल्का मेरो बायाँपट्टि परेको छ चितवन राष्ट्रिय निकुञ्ज नेपालको नक्साको कारणले। म फेरि अर्को पनि देखाउँदैछु चितवन राष्ट्रिय निकुञ्जको हकमा। पाथिबारा यता हाम्रो ताप्लेजुङ जिल्लामा भयो भने उत्तर यसरी माथि उत्तरको पनि सिम्बोल तपाईँले लेख्नुपर्ने हुन्छ। चित्र नेपालको नक्सा र सूचकाङ्क लेख्यो भने 6मा 7मा 6 अङ्क त जसले पनि दिन्छ है। र यसरी भनिसकेपछि तपाईँलाई अब एक्जाममा उग्रतारा मन्दिर यो ठाउँमा है, अनि त्यसपछि अरुण नदी पनि मिल्छ, चिया उत्पादन, त्यसपछि देउखुरी पनि मिल्छ। भनेपछि यसमा सबै कुरा मिलेको कारणले सबैमा एक एक र नेपालको नक्सामा पनि 6.5 अङ्क यसरी लेख्न सकिन्छ। र फेरि भन्छु, सङ्केत सूचकाङ्क यतापट्टि यो भागमा, यो भाग भन्नाले पश्चिम दक्षिण भागमा, यो भागमा मतलब यो जुन हाम्रो उग्रतारा मन्दिर छ यसको मुनि तल यो सूचकाङ्क बक्स लेख्नुहोला। त्यसपछि यो सामान्य मात्र देखाउँदैछु। सेलेश्वरी मन्दिर डोटी जिल्लाको धोरपाटुङ शिकार आरक्षे सगरमाथा राजमार्ग र माईपोखरी इलाममा हो भने त्यसपछि आएर अब 5.5 अङ्क मात्र लिएको छ यसमा, जस्तो कि खप्तड राष्ट्रिय निकुञ्ज सानो मात्र लेख्नुहोला तपाईँले। त्यसपछि तिलिचो ताल मिल्छ यतापट्टि, तिलिचो भनेपछि मनाङ जिल्लामा पर्दछ भने त्यसपछि हाम्रो कञ्चनजङ्घा हिमाल, त्यसपछि आएर हाम्रो जानकी मन्दिर पनि यो ठाउँमा मिल्छ, डब्लुको मुनि नै भने पनि हुन्छ। उत्तर पनि लेखेको छ, प्रश्न नम्बर लेखेको छ। यो गत वर्षको बागमती प्रोभिन्सको हो प्रश्न र यसमा अहिले सामान्य मात्र स्याम्पल, फेरि तपाईँले रातो पेनले नलेख्नुहोला, उत्तर त लेख्नै पर्यो तपाईँले, अनि सूचकाङ्क लेख्नै पर्यो। यो नाम्चे बजार, मधेस प्रदेश, त्यसपछि फेवा, त्यसपछि खप्तड राष्ट्रिय निकुञ्ज र खप्तड ताल भने यो कान्जिरोवा अलिकति माथि परेको छ कान्जिरोवा है, यो हाम्रो डोल्पा जिल्लामा पर्दछ। त्यसपछि हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज मिल्छ, त्यसपछि सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग चाहिँ पोखरादेखि यो बुटवलसम्मको हो भनेपछि अर्को हलेसी महादेव पनि मिल्छ। हेर्नुहोस् त 2.5 अङ्क यस्तो प्रकारको नेपालको नक्सा लेख्नुभयो भने 6.5 अङ्क, 75मा पनि 79 यो विद्यार्थीले ल्याएको देखिन्छ। र अघि पनि भने नेपाल सरकारको यो नक्सा, त्यसपछि तपाईँलाई चाहिने जतिको सबै राजमार्ग मैले आफै बनाएको जमानामै, किनकि यहाँ लिम्पियाधुरा पनि छैन भनेपछि यो कम्तीमा मेरो 15 वर्ष पुरानो हो। कहिले कुन राजमार्ग, उदाहरणको लागि त्रिभुवन राजमार्ग 192 किलोमिटर 2013देखि 18 नेपालको सबभन्दा पुरानो राजमार्ग, जेठो राजमार्ग काठमाडौँदेखि रक्सौल, काठमाडौँ भनेपछि यो पोइन्ट हो भने काठमाडौँबाट सिधा माथि गयो भने करिब करिब लाङटाङ पर्छ भने काठमाडौँबाट तल आउने बेलामा हाम्रो वीरगञ्ज हेटौडा भएर तल वीरगञ्ज पुग्दछ, रक्सौल भनेर इन्डियामा पुग्छौँ भने। फेरि अब तपाईँ समक्ष केही कुराहरू जस्तो कि लिम्पियाधुरा देखाउँदैछु यो भागमा काली नदी, लिपुलेख, कालापानी, अपिसैपालसँगै छ, व्यास ऋषि पनि त्यही ठाउँमा, रारा, खप्तड राष्ट्रिय निकुञ्ज, अघि भने चन्द्रनाथ यो जुम्लाको मन्दिर भयो र दुई ठाउँमा स्याउ, जुम्ला र मुस्ताङमा, फोक्सुन्दो अलिकति माथि हुन्छ, यहाँदेखि सुरु हुन्छ खासमा जाजरकोट, वीरेन्द्रनगर, सुर्खेत भनेपछि कर्णालीको सदरमुकाम, त्यसपछि देउखुरी लुम्बिनीको नेपालगञ्ज, अनि त्यसपछि कर्णाली नदी, महाकाली नदी यो शुक्लाफाँटाको पछाडिको भेग अथवा बायाँपट्टि गोदावरी हाम्रो सुदूरपश्चिमको राजधानी हो भने कफी स्वर्गद्वार र कफीको सँगै तल लमजुङमा सुप्पा देउराली मन्दिर छ, धौलागिरी माथि छ, अन्नपूर्ण राइट ह्यान्ड साइडमा छ, माथि नै तिलिचो, मनास्लु, मनास्लुसँगै गणेश, अघि मैले भन्दै थिएँ मुक्तिनाथलाई बिर्सनै भएन, पोखरा र अरण्यको बिचमा ठ्याक्क पोखरा र यो काठमाडौँ को बिचमा ठ्याक्क मनकामना मन्दिर पर्छ, मनकामनाभन्दा माथि गयो भने लगभग गणेश पर्छ भने काठमाडौँदेखि पोखरासम्मको पृथ्वी राजमार्ग हो र बिचमा मनकामनासँगै त्रिशुली नदी आउँछ भने चितवन राष्ट्रिय निकुञ्जमा पनि सानो मात्र लेख्नु होला, तेल क्षेत्र हो, नारायणी नदी पनि यहीँ पर्छ, लुम्बिनी पनि यहीँ पर्छ। मैले अघि भन्दै थिएँ पोखरादेखि बुटवल सिद्धार्थ राजमार्ग, कालीगण्डकी नदी यहीँ भइहाल्यो। र नेपालगञ्जको बारे मैले अघि पनि भने होला, देउखुरीको पछाडि यता बायाँपट्टि। त्यसपछि मधेस प्रदेशको बारे अघि भने, काठमाडौँको तल हेटौडा, गढीमाई बारा जिल्लामा, वीरगञ्ज नेपालको गेटवे भनौँ, राम्रो सहर, ठुलो सहर, औद्योगिक सहर। बागमती हेटौडाबाट सिधा तल आउने बेलामा, काठमाडौँबाट सिधा तल आउने बेलामा अलिकति हल्का दायाँ साइडमा बागमती नदी पर्दछ। जनकपुर डब्लुको पछाडिको डब्लुको भागको तल पर्छ भने माथि गौरीशङ्कर, त्यसपछि कमला नदी है, माथि यो जुन भाग गौरीशङ्करको यता भाग सुरु भएको छ हाम्रो कोशी प्रदेशको सिमाना, यहाँबाट सिधा गयो भने सिधा तल एक लाइन कोर्ने हो भने कमला पर्छ। र त्यसै गरी यो सगरमाथा यहाँनिर हो भने सगरमाथाको बिचमा जुन कञ्चनजङ्घाको कुरा आएको छ त्यहाँबाट सिधा तल कञ्चनजङ्घाको जुन सिमाना छ यो कोशी नदी भनेपछि सप्तकोशी पनि भन्छौँ, कोशी टापु वन्यजन्तु आरक्षण भयो, बराह क्षेत्र भयो। र यहीँबाट नै धरान धनकुटा हाइवे राजमार्ग सुरु हुन्छ। विराटनगर, चिया, पाथिभरा, कञ्चनजङ्घा क्षेत्र, हलेसी भयो भने लगभग सबै कुराहरू भने जस्तो लाग्छ। जस्तो कि लाङताङ, काठमाडौँको माथि लाङताङ, डोर्जे, जुगलसँगै पर्दछ। र अब अझै पनि म तपाईँ समक्ष अरू कुराहरू भन्दैछु, जस्तो कि यो विभिन्न हिमालहरूको बारे हो। जस्तो कि 7 नम्बरमा 1 नम्बरको कुरा गर्ने हो भने हामी जनक हिमाल पाउँछौँ। यतापट्टि जनकपछि कञ्चनजङ्घा हो। 3 नम्बरमा मनास्लु यतापट्टि छ, यो मैले रातो पेनले लेखेको छु भने 4 नम्बरमा धौलागिरी यतापट्टि छ, यो भागमा धौलागिरी। 4 पछि 5 नम्बरमा मैले यता अन्नपूर्ण हिमाल राखेको छु र 5 नम्बरमा मैले फेरि यतापट्टि यता माछापुच्छ्रे पनि भन्न सक्छौँ, अन्नपूर्ण सँगसँगै पनि भने पनि फरक नपर्ला। 6 नम्बरमा गोरख हिमाल हेर्नुहोस् त, यो गोरखसँगै कान्ति पनि पर्दछ। त्यसपछि 7 नम्बरमा चन्दी हिमाल हेर्नुहोस् त, 7 नम्बर चन्दी नम्बर यहाँ छ। त्यसपछि 8 नम्बरमा अपी हिमाल, अपीसँगै सैपाल पनि हुन्छ यहाँ अपीको राइट ह्यान्ड साइडमा, अब यहाँ देखाउन सकेन, अघि मैले भने जस्तो लाग्छ। त्यसपछि यो नदीहरूको बारे अर्को राम्रो नक्सामा देखाउने प्रयास गर्दैछु र विभिन्न ठाउँहरू जस्तो कि ताप्लेजुङ, फिडिम, धनकुटा, नाम्चे बजार, दोलखा, बनेपा, सिन्धुली, बर्दिवास, बिपी हाइवे पनि भन्छौँ, जनकपुर, धरान धनकुटाको बारे मैले भने, विराटनगर, केचना भयो झापा जिल्लामा पर्दछ, वीरगञ्जको बारे भने, रसुवा, गोर्खा, जोमसोम, पोखरा अनि भरतपुर चितवन भयो, बुटवल रूपन्देही भयो, देउखुरी दाङ भयो, नेपालगञ्ज, गुल्मी, सुर्खेत, गुल्मीको अघि मैले भने, गुल्मी भनेपछि हाम्रो कफी खेती सुर्खेत निर हाम्रो देउती बजै पनि पर्छ मन्दिर, जाजरकोट, जुम्ला, मुगु, सिमीकोट सबभन्दा उचाइमा रहेको सदरमुकाम, डोटी सिलगढी, गोदावरी, गोदावरी भनेपछि नै हाम्रो के हो त लिपुलेख, कालापानी, लिम्पियाधुराको बारेमा मैले भनिहालेँ। गोदावरी भनेपछि हाम्रो सुदूरपश्चिमको राजधानी। त्यसै गरी अब नेपालको नक्सा अन्तर्गत 1 नम्बरको हकमा हाम्रो यतापट्टि सैपाल हिमाल, त्यसपछि 0.5 अङ्क आएको हाम्रो तिलिचो ताल अलिकति तल लेख्नु भएको रहेछ। त्यसपछि 1 नम्बरमा बुद्धको जन्मस्थल, गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो भने यो कोशी नदीमा जुन देखाइरहेको छु यो भनेको हाम्रो कोशी कोरिडोर हो भने जुट एरिया यो मैले रातोले हाइलाइट गरेको छु, विराटनगरमा पर्दछ। त्यसपछि नेपालको नक्सा अन्तर्गत मकालु यहाँनिर छ, हेर्नुहोस् त मकालु यो ठाउँमा यसरी हाइलाइट गरेको छु भनेपछि लुम्बिनी तपाईँलाई थाहा छ। त्यसपछि कफी गुल्मी आयो, त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज यो भागमा बर्दिया जिल्लामा पर्दछ भने त्यसपछि हाम्रो तिलिचो ताल मनाङ जिल्लामा अघि पनि भन्दै थिएँ। यसरी तपाईँले उत्तर नेपालको नक्सा यसरी सङ्केत ठाउँ पनि लेख्नुहोला। अब नेपालको संरक्षित क्षेत्रको कुरा गर्ने हो भने जस्तो कि यो नेपालको नक्सा अलिकति नमिलेकोले मैले यहाँ यसरी यो ड्रइङ गरेको छु। यो पार्ट अपिनाम्पा संरक्षण क्षेत्र, खप्तर राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा वन्यजन्तु आरक्षण, से फोक्सुण्डो, त्यसपछि अन्नपूर्ण संरक्षित क्षेत्र, ढोरपाटन शिकार आरक्षण नेपालको एउटै मात्र, बाँके राष्ट्रिय निकुञ्जबाट टुक्राएर नो यसलाई यसरी भन्नु पर्ला, बर्दिया राष्ट्रिय निकुञ्ज टुक्राएर बाँके राष्ट्रिय निकुञ्ज यतापट्टि छ भने चितवन राष्ट्रिय निकुञ्ज सानो मात्रै लेख्नु होला। सँगै पर्सा वन्यजन्तु आरक्षण, माथि मनास्लु हिमाल भएको ठाउँमा मनास्लु संरक्षण क्षेत्र, लाङटाङ राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर डब्लुको पछाडिको भाग, त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी काठमाडौँ सुन्दरी जलमा पर्दछ, कोशी टापु वन्यजन्तु आरक्षण र कञ्चनजङ्घा संरक्षण क्षेत्र। यसरी सबै लगभग नेपालको संरक्षित क्षेत्र पनि यसरी तपाईँले थोरै समयमा यसरी पढ्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ। संरक्षित क्षेत्र भने दुईटा नेपालको नक्सा आएको छ। र अब नेपालको नदीको हकमा तपाईलाई भनिहाल्छु, मेची सबभन्दा पूर्वको मेची, पश्चिमको महाकाली, त्यसपछि कर्णाली मुख्य मुख्य नदी हेरौँ पहिला, त्यसपछि नारायणी यो भागमा चितवनमा, त्यसपछि कोशी यो भागमा, कोशी पनि सप्तकोशीमा पनि इन्द्रावती, तामाकोशी, दुधकोशी, अरुण, तमोर, सुनकोशी भनेपछि यसरी सातवटा नदी, लिखु एउटा यहाँ छुटेको छ, सातवटा नदी मिलेर कोशी नदी भन्छ भने कन्काई नदी यो भयो, कमलाको बारे अघि पनि भने मैले, बागमती यता भयो, नारायणी भयो, नारायणी हेर्नुहोस् त, नारायणी चितवन अनि बुटवलको टिनाउ लुम्बिनी एरियामा, कालीगण्डकी माथि, मर्स्याङ्दी, सेती, त्रिशुली, त्रिशुली मनकामना मन्दिरसँगै, त्यसपछि सेती दुई ठाउँमा हुन्छ, यो ठाउँमा र अर्को यो ठाउँमा सुदूरपश्चिममा। यो सेती भनेपछि पोखराको हो, माथि दुईटा स्याउ भनेपछि मनास्लु र मनास्लु होइन कि मुस्ताङ र जुम्लामा बबई यतापट्टि भयो, बर्दियामा भने कर्णाली नदी। यसै नदीहरू पनि लगभग मुख्य मुख्य नदीहरू तपाईँ समक्ष यसरी भन्दैछु। र त्यसपछि राजमार्गको बारे त अघि पनि भन्ने होला, त्यही पनि सर्टकटमा धनगढीदेखि डडेलधुरासम्म भीमदत्त पन्त हाइवे, कर्णाली हाइवे जुम्ला मानमा तर सुर्खेतदेखि हो है। भूपिसेचन हाइवे भनेपछि पोखरा टु बागलुङ हो भने यता पोखरादेखि बुटवलसम्म सिद्धार्थ राजमार्ग, पोखरादेखि सुनौलीसम्म भन्नुपर्छ। अझ पृथ्वी राजमार्ग पोखरा भइहाल्यो। त्यसपछि काठमाडौँदेखि पोखरा भनौँ, नौबिसे भनौँ, अझ यो सुनौली लेखिरहेको छ, यो सुनौली होइन नौबिसे हुनुपर्ने हो। त्यसपछि यतापट्टि नौबिसेदेखि यता काठमाडौँदेखि त्रिभुवन हाइवे देखाउनेछु वीरगन्जसम्म, रक्सोलसम्म भने पनि हुन्छ। काठमाडौँ यो जुन भाग छ यो पासाङको तल लेखेको काठमाडौँ हो। काठमाडौँदेखि तुन्चेसम्म पासाङ लामो हाइवे, काठमाडौँदेखि डब्लु सुरुवात, डब्लु यो पार्ट मैले जुन चलाइरहेको छु स्क्रिन, यहाँसम्म कोडारी राजमार्ग, बिपी राजमार्ग है, बिपी राजमार्ग भनेपछि बनेपा, सिन्धुली, बर्दिवास हो भने मदन भण्डारी हाइवे भनेर धरान धनकुटालाई भन्दछौँ भने मेची राजमार्ग पनि ताप्लेजुङमा पर्दछ। यसरी राजमार्ग पनि सकियो। भनेपछि अब तपाईँ समक्ष मिक्स म्याक्सको भनौँ, मिक्सको भनौँ न, यसमा केही छुटेको छ भने अघि भनी धेरै कुरा भने जस्तो लाग्छ, केही कुरा छुटेको छ भने तपाईँलाई भन्दैछु। यहाँनिर अघि भन्दै आएको थिएँ, भनिरहेको छु, लाङटाङसँगै गोसाइँकुण्ड पर्दछ, अघि भनेको थिएन यो, हलेसी यतापट्टि भयो भने। त्यसपछि पाथिभराबारे भनिसकेँ मैले, कञ्चनजङ्घा चियाको बारे पनि भनिसकेँ, बराह क्षेत्र पनि कोशीको बारे भनिसकेँ, लगभग यसमा सबै कुरा मैले भने जस्तो लाग्छ है। त्यसपछि चन्द्रनाथ जुम्लाको बारे पनि भनिसकेँ मैले। त्यसपछि आएर तपाईँलाई अब सब्सक्राइब गर्नको लागि फेरि पनि आग्रह गर्छु, लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँको एसईई अझ फलिफाप होस्। हुन त यो सबै यो पहिला अङ्ग्रेजी हुँदाखेरिको नेपालको नक्सा हो। र thanks for watching, all the best for your SEE examination.